फुलबारी जेसिसले गर्ने कार्यहरू भनेको गाउँमा छरिएर रहेका युवाहरूलाई उनीहरूलाई चाहिँ उनीहरूको अन्तर्निहित प्रतिभालाई तालिमको माध्यमबाट प्रस्फुटन गराएर उनीहरूलाई चाहिँ एउटा सक्षम नागरिक बनाएर र त्यसै समाजलाई हस्तान्तरण गर्ने काम चाहिँ फुलबारी जेसिसले गर्दै आइरहेको छ। जस्तो कोभिडको समयमा हामीले राहत वितरण पनि गरेका थियौँ अनि सरसफाइ, फोहोर मैला व्यवस्थापन लगायतका विभिन्न किसिमका तालिमहरू हामीले प्रदान गर्दै आइरहेका छौँ। सदस्यबाट उपाध्यक्ष अनि कोषाध्यक्ष, महासचिव हुँदै अहिले कार्यकारी उपाध्यक्षमा छु। स्कुल जानुभन्दा पहिला नै उनीहरूलाई स्कुल जान योग्य बनाउनको लागि चाहिँ मन्टेश्वरी शिक्षा आवश्यक पर्ने हुनाले यसको सुरुवात गरेको। 81 सालबाट चाहिँ वानसम्म भर्ना लिने प्रक्रियामा छौँ। पेमेन्ट सम्पूर्ण रूपले डिजिटल गरेका छौँ अनि कक्षा कोठाहरूलाई पनि हामीले सुविधा सम्पन्न एसी सहितका बनाउने तयारीमा छौँ। सायद 81 सालबाट हाम्रो त्यो पनि पुरा हुन्छ होला। अनि यातायातको सुविधा, क्यान्टिनको सुविधा लगायत सम्पूर्ण सुविधाहरू चाहिँ दिने प्रयास गरेका छौँ। मैले यसो सोच्दाखेरि चाहिँ धनगढीको सेवा सुविधा हामीले फुलबारीमै दिन सक्यौँ भने कमसेकम ती बच्चाहरूले बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म तिनीहरूले जो स्कुलको लागि यात्रा गर्नु पर्दाखेरि, पढ्नु पर्दाखेरि उनीहरूको चाहिँ मानसिक रूपमा टर्चर हुने हुनाले उनीहरूलाई चाहिँ त्यो सुविधा फुलबारीमै दिनको लागि चाहिँ मैले स्थापना गरेको हुँ। बिस्तारै पढाउँदै जाँदाखेरि अभिभावकहरूले चाहिँ हाम्रो विद्यालयलाई रुचाइदिनु भयो र बिचमा एकदमै विद्यार्थी आएर चाहिँ अहिले चाहिँ हामीसँग 80 जना जति विद्यार्थीहरू हामीले पढाइराखेका छौँ। उनीहरूलाई चाहिँ अप्सन थिएन फुलबारीमा र हामी त्यो अप्सनको रूपमा चाहिँ हामी आएका हौँ जस्तो मलाई लाग्छ। अभिभावकले चाहिँ रुचाइदिनु भएको कारण चाहिँ एउटा पढाइको गुणस्तर र हाम्रो विद्यालयमा हुने क्रियाकलापहरू लगायत जसबाट चाहिँ पहिला आफू सिकेर अनि चाहिँ अध्यक्ष भएर अरूलाई सिकाउँ भन्ने किसिमले चाहिँ मैले चाहिँ आफै होल्ड बसेको अब 25को लागि चाहिँ तयारी भनौँ। एउटा समाजमा व्यवसाय गरिसकेपछि सामाजिक उत्तरदायित्व पनि हुन्छ व्यवसायीको भनेर त्यो चाहिँ सँगसँगै लगेर जाने सोच छ।
नमस्कार, एसटिभी टकमा स्वागत छ। हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामी कुराकानी गर्नेछौँ एकजना युवा उद्यमी र फुलबारी जेसिसको कार्यकारी उपाध्यक्ष पनि हुनुहुन्छ अहिले 2024का लागि कामदेव ओझा। उहाँ फुलबारी धनगढी उपमहानगरपालिका वार्ड नम्बर 14 फुलबारीमा बाल मन्दिर मन्टेश्वरी स्कुलको संस्थापक प्रिन्सिपल पनि हुनुहुन्छ। उहाँसँग आज हामी फुलबारी जेसिसले गर्ने गतिविधि र उहाँ आबद्ध भएर फुलबारी जेसिससँगै अन्य सङ्घ संस्थामा सामाजिक क्षेत्रमा उहाँले गरेका काम र उहाँले पछिल्लो समय सञ्चालन गरेको मन्टेश्वरी स्कुलको स्थिति, पछिल्लो समय त्यसले प्रदान गर्ने शिक्षाका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत तपाईँलाई।
धन्यवाद।
तपाईँसँग सुरुमा म जेसिसको कार्यकारी उपाध्यक्ष हुनुहुन्छ, खासमा के काममा सक्रिय छ अहिले फुलबारी जेसिस?
अब जेसिस भन्नाले सुरुमा त एउटा 18 देखि 40 वर्षसम्मका सक्रिय युवाहरूको एउटा अन्तर्राष्ट्रिय संस्था हो र नेपाल जेसिसले अथवा फुलबारी जेसिसले गर्ने कार्यहरू भनेको गाउँमा छरिएर रहेका युवाहरूलाई उनीहरूलाई चाहिँ उनीहरूको अन्तर्निहित प्रतिभालाई तालिमको माध्यमबाट प्रस्फुटन गराएर उनीहरूलाई चाहिँ एउटा सक्षम नागरिक बनाएर र त्यसै समाजलाई हस्तान्तरण गर्ने काम चाहिँ फुलबारी जेसिसले गर्दै आइरहेको छ।
अन्य अब जेसिसका ती कार्यक्रमहरू त गरि नै रहन्छ, वर्षभरिका केही ठुला इभेन्ट अथवा साना कार्यक्रम, सामाजिक क्षेत्रका कार्यक्रमहरू, तपाईँहरूका क्षमता अभिवृद्धिका कार्यक्रमहरू के के गर्छ वर्षभरि?
वर्षभरिमा हाम्रो जस्तो पार्लियामेन्ट्री मिटिङ प्रोसिजर अनि कार्यक्रम सञ्चालन कसरी गर्ने, मास्टर अफ सेरेमनी ट्रेनिङहरू लगायतका अब समाजमा कहिलेकाहीँ जस्तो कोभिडको समयमा हामीले राहत वितरण पनि गरेका थियौँ अनि सरसफाइ, फोहोर मैला व्यवस्थापन लगायतका विभिन्न किसिमका तालिमहरू हामीले प्रदान गर्दै आइरहेका छौँ।
तपाईँ जेसिसमा आबद्ध भएको कति भयो?
मेरो अहिले 2020बाट आबद्ध हो म, अहिले 4 वर्ष भयो भनौँ।
कुन कुन पदमा रहेर काम गर्नुभयो?
मैले सुरुमा हुँदाखेरि चाहिँ सदस्यबाट उपाध्यक्ष अनि कोषाध्यक्ष, महासचिव हुँदै अहिले कार्यकारी उपाध्यक्षमा छु।
कार्यकारी जेसिसमा किन आबद्ध हुनुभएको खासमा? के कसैले तपाईँलाई कसैका कारणले अथवा आफै त्यसमा जाने इच्छा जाग्यो, के कारणले आबद्ध हुनुभयो?
जेसिसमा आबद्ध हुनुको कारण चाहिँ मेरो दाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ फुलबारी जेसिसको संस्थापक कार्यकारी उपाध्यक्ष हुनुहुन्थ्यो। अनि उहाँहरूको मुभमेन्ट जो जेसिस मुभमेन्ट हुन्थ्यो त्यो कामहरू हेर्दाखेरि एकदम अनि जेसिसप्रति जान्ने इच्छा लाग्यो। यसो जेसिसको बारेमा बुझ्दै जाँदाखेरि चाहिँ एकदमै उत्कृष्ट संस्था लाग्यो। जेसिस जस्तो संस्था चाहिँ हामीले जोइन गर्नुपर्छ जस्तो लाग्यो। अनि जेसिसका प्रोडक्टहरू हेऱ्यो, संसारभरिकै प्रोडक्ट हेर्दाखेरि पनि जेसिसको म्याक्सिमम् प्रोडक्ट भनेको जेसिसको जिरो हेटर्स, अब भनौँ भने कहीँबाट पनि आलोचित छैनन् कि सबै चिज कुनै न कुनै ठाउँमा एकदम सभ्य तरिकाले आफ्नो नेतृत्व गरिरहेका छन्। त्यो देख्दाखेरि चाहिँ मलाई चाहिँ अब जेसिस जोइन गर्नुपर्छ भन्ने जस्तो लागेर मैले जेसिसको सदस्यता लिएर काम गर्दै आइरहेको।
जेसिसमा आबद्धपछि तपाईँले आफूलाई के के कुरामा परिवर्तन गर्न भ्याउनु भयो?
सुरुमा त अब जेसिसमा लाग्नुभन्दा अगाडि मलाई यस्तो बोल्न पनि डर लाग्ने किसिमको एउटा माहौल हुन्थ्यो। कसैसँग बोल्न डर लाग्ने, मान्छेहरूसँग कसरी बस्ने, कसरी खाने, हरेक चिजहरू अलिकति अनकम्फर्टेबल फिल हुन्थ्यो। जब जेसिसमा लाग्दै गएँ धेरै कुराहरू सिकियो, कार्यक्रम सञ्चालन गर्नेदेखि लिएर म कसरी बोल्ने, मान्छेहरूसँग कसरी लुगा कपडादेखि लिएर हरेक चिज कसरी लगाउने, कसरी हिँड्ने भन्ने कुराहरू जेसिसबाटै सिकेको।
पछि आफ्नो नेतृत्वदायी क्षमता चाहिँ बढ्दैछ भन्ने हो पछिल्लो समय।
हजुर,
अनि तपाईँले अब फुलबारी जेसिससँगै अन्य जेसिस लगायत अन्य संस्थाहरूमा के केमा आबद्ध हुनुहुन्छ त?
म जेसिस लगायत मैले अहिले भनेको हाम्रो सूचना हकका लागि राष्ट्रिय महासङ्घ पनि छ, त्यसमा पनि आबद्ध छु। अन्य स्थानीय क्लबहरूमा पनि आबद्ध रहेर काम गर्दै आइरहेको छु। अनि मैले भोलिन्टियरको रूपमा विभिन्न एनजिओहरूमा पनि काम गर्दै आइरहेको छु।
तपाईँको अध्ययन सकेर उद्यमशीलतातर्फ लाग्नु भएको अध्ययन सँगसँगै?
अध्ययन सँगसँगै।
अनि अहिले अब एउटा मन्टेश्वरी स्कुल पनि सञ्चालन गर्नुभएको छ फुलबारीमा। कस्तो हो त्यो मन्टेश्वरी स्कुललाई कस्तो स्कुलका रूपमा विकास गर्न थाल्नु भएको?
अब बच्चाहरूको मनोवैज्ञानिक विकास हुने क्रममा अब यो बच्चाको 2 वर्षदेखि 5 वर्षको उमेरमा एकदमै न्युरोनहरूको विकास हुँदै जाँदाखेरि उनीहरूले त्यो समयमा चाहिँ उनीहरूलाई सजिलो माध्यमबाट उनीहरूलाई केही कुरा सिकायो भने दीर्घकालसम्म रहिरहने हुनाले उनीहरूलाई चाहिँ अब त्यो स्कुल जानुभन्दा पहिला नै उनीहरूलाई स्कुल जान योग्य बनाउनको लागि चाहिँ मन्टेश्वरी शिक्षा आवश्यक पर्ने हुनाले यसको सुरुवात गरेको।
कहिलेदेखि सुरुवात गर्नुभएको त?
मैले चाहिँ 2080 वैशाख 3 गतेबाट यसै वर्षबाट मैले एडमिसन लिएर सुरुवात गरेको हो। अब चाहिँ हजुर,
पहिलो वर्ष हो यो त्यसो। अहिले कतिसम्म सञ्चालन गर्नुभएको छ?
अहिले मैले चाहिँ दर्ता अनुमति लिएको नगरपालिकाबाट 1सम्मको लागि हो। पछि चाहिँ भर्ना गर्ने क्रममा अब नयाँ विद्यार्थीहरू चाहिँ एलकेजीसम्म मात्र आएको हुनाले कक्षा सञ्चालन चाहिँ एलकेजीसम्म मात्र छ अहिले, तर दर्ता अनुमति चाहिँ 1सम्म हो र अब 81 सालबाट चाहिँ 1सम्मै भर्ना लिने प्रक्रियामा छ।
कस्तो छ संरचना विद्यालयको, के के छ त्यसमा सुविधा?
सुविधाहरू लगभग हामीले अब पहिलो वर्ष हुनाले सोचे जति नपुगेको पनि होला, तर सबै पुर्याउने कोसिस गरेका छौँ हामीले। जस्तो अब डिजिटल माध्यमबाट पढाइ गर्नेदेखि लिएर विद्यालयको अनलाइन सफ्टवेयरहरू, अनलाइनबाटै हाजिरीहरू लगायतका रिजल्टहरू अनलाइनबाटै हेर्ने, अनलाइन फी पेमेन्ट सम्पूर्ण रूपले डिजिटल गरेका छौँ। अनि कक्षा कोठाहरूलाई पनि हामीले सुविधा सम्पन्न एसी सहितका बनाउने तयारीमा छौँ। सायद 81 सालबाट हाम्रो त्यो पनि पुरा हुन्छ होला। अनि यातायातको सुविधा, क्यान्टिनको सुविधा लगायत सम्पूर्ण सुविधाहरू चाहिँ दिने प्रयास गरेका छौँ।
त्यसको भौतिक संरचना, त्यसको एरिया, खेलकुद लगायतका बालबालिकाहरूको समग्र विकासका लागि त्यो संस्थाले पुग्छ, त्यो संरचनाहरूले पुग्छ, के छ स्थिति?
अहिले संरचनाहरू त हामीसँग पर्याप्त नै छ। अनि खेल मैदानको लागि जग्गा पनि पर्याप्तै छ लगभग। अनि हामीले प्ले स्टेसनहरू लगायतका बच्चाको खेल्ने सामानहरू अनि सबै छ अहिले।
त्यो क्षेत्रमा मन्टेश्वरी थिएन नि योभन्दा अगाडि,
मन्टेश्वरी त थिए विद्यालयहरू त, तर अब उनीहरूले गुणस्तर दिन नसकेर हो कि किन हो, फुलबारीबाट धेरै मात्रामा विद्यार्थीहरू चाहिँ म धनगढीको स्कुलहरूमा आइराखेको देखेँ। अब घन्टौँसम्म बसमा यात्रा गर्नुपर्ने, अनि बिहान बच्चाले चाहिँ 7 बजे रेडी भएर स्कुल जान सुरु गर्छन् र बेलुका 7 बजे मात्र घर पुग्ने स्थिति थियो। अनि म पनि एउटा बोर्डिङ स्कुलमै पढाइराखेको थिएँ। अनि मैले यसो सोच्दाखेरि चाहिँ धनगढीको सेवा सुविधा हामीले फुलबारीमै दिन सक्यौँ भने कमसेकम ती बच्चाहरूले बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म तिनीहरूले जो स्कुलको लागि यात्रा गर्नु पर्दाखेरि पढ्नु पर्दाखेरि उनीहरूको चाहिँ मानसिक रूपमा टर्चर हुने हुनाले उनीहरूलाई चाहिँ त्यो सुविधा फुलबारीमै दिनको लागि चाहिँ मैले स्थापना गरेको हुँ।
त्यो सुविधा दिन सफल हुनुभयो?
सायद मलाई लाग्छ सफलै भएका छौँ हामी, किनभने हामीले पहिलो वर्षमा नै एकदमै विद्यार्थीहरूको अभिभावकहरूको मन जित्न सफल भएका छौँ। मैले सुरुमा एडमिसन गर्दाखेरि 20-22 जना थिए। अब ती 20-22 जनालाई पढाउन पनि एकदम गाह्रो थियो कि अब हुने हो कि हुने एकदम डर थियो।
तर बिस्तारै पढाउँदै जाँदाखेरि अभिभावकहरूले चाहिँ हाम्रो विद्यालयलाई रुचाइदिनु भयो र बिचमा एकदमै विद्यार्थी आएर चाहिँ अहिले चाहिँ हामीसँग 80 जना जति विद्यार्थीहरू हामीले पढाइराखेका छौँ।
एक वर्षमै 80 जना विद्यार्थीहरू पुर्याउनु भयो।
हजुर।
त्यो कसरी पुर्याउन सक्नुभयो पहिलो वर्षमै 80 जना विद्यार्थी? कि अब धनगढी आउनुपर्ने बाध्यता पूर्ण रूपले तपाईँले टार्न सक्नुभयो अथवा धनगढीमा पाइने शिक्षा धनगढीकै बराबरको क्वालिटीको शिक्षा त्यही ठाउँमा दिन सफल हुनुभयो? कस्तो शिक्षा पाउनुहुन्छ त बालबालिकाहरूले?
बालबालिकाहरू त्यहाँको फुलबारीको म्याक्सिमम् अभिभावकहरू कस्तो छ भन्दाखेरि उनीहरूसँग अप्सन छैन, बाध्यता छ, त्यही भएर उनीहरूले चाहिँ धनगढी लगाउन बाध्य छन्। र अब कुनै पनि अभिभावकलाई रहर हुँदैन कि बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म मेरो बच्चाले चाहिँ स्कुलै भनोस्, किनभने बालबालिकाको पनि मनोवैज्ञानिक रूपले पनि उनीहरूलाई त्यो असर गर्छ नि त धेरै बस्दाखेरि। अनि त्यो भएर उनीहरूले चाहिँ उनीहरूको बाध्यता थियो, उनीहरूलाई चाहिँ अप्सन थिएन फुलबारीमा, र हामी त्यो अप्सनको रूपमा चाहिँ हामी आएका हौँ जस्तो मलाई लाग्छ। त्यही भएर चाहिँ अभिभावकहरूले रुचाइदिनु भयो, मन पराइदिनु भयो।
कति घन्टा राख्नुहुन्छ बालबालिकाहरूलाई?
बालबालिकालाई हामी चाहिँ बिहान 10 बजेबाट 3 बजेसम्म राख्छौँ।
घरमा गाडीको व्यवस्था पनि गर्नुभएको?
हजुर, गाडीको पनि व्यवस्था गरेका छौँ हामीले।
बालबालिकाहरूलाई अहिले एकसम्मको तपाईँले अनुमति दिनुभएको छ, भविष्यमा त्यसलाई ठुलो स्कुलका रूपमा विकास गर्ने योजना हो अथवा मन्टेश्वरी मात्रै चलाउने योजना हो?
त्यसलाई बढाउने योजना हो। अब हेरौँ कति अभिभावकहरूले साथ दिनुहुन्छ त्यसमा, त्यसलाई चाहिँ बढाउँदै लैजाने भन्ने चाहिँ।
तपाईँको स्कुलतर्फ आकर्षण चाहिँ एकै वर्षमा यति राम्रो आकर्षण बढ्यो, अभिभावकहरूले अधिकांश त्यो क्षेत्रका अभिभावकहरूले तपाईँको कहाँ बच्चा पठाउनु भएको छ, त्यो किसिमको तपाईँसँग जनशक्तिको स्थिति कस्तो छ, अझ थप्ने योजना के छ?
जनशक्ति हामीसँग चाहिँ अहिले 80 जना विद्यार्थी बराबर 8 जना स्टाफहरू हुनुहुन्छ र अब अर्को शैक्षिक सत्रबाट त्यसलाई पनि हामीले थप्दै लैजाने छौँ। र अभिभावकले चाहिँ रुचाइदिनु भएको कारण चाहिँ एउटा पढाइको गुणस्तर र हाम्रो विद्यालयमा हुने क्रियाकलापहरू लगायतका हरेक क्रियाकलापहरूले गर्दा चाहिँ अभिभावकहरूले रुचाइदिनु भयो जस्तो मलाई चाहिँ लाग्छ।
फुलबारीबाट धनगढीसम्म सानो बच्चालाई पठाउनु पर्दा एउटा विभिन्न समस्या त उत्पन्न हुन्छन् नै। सानो 3-4 वर्षको बच्चा यत्रो लामो दैनिक गाडीको यात्रा गर्नुपर्ने त्यो झन्झटलाई तपाईँले केहीसम्म अन्त्य गर्न सफल त हुनुभयो। त्यसपछि यहाँको शुल्क पनि अब यहाँ गाडी भाडा लगायत शुल्क गर्दाखेरि महँगो पर्थ्यो, त्यो खालले तपाईँले सहुलियत कतिसम्ममा तपाईँको एउटा बच्चाले भर्ना हुन पाउँछ, मासिक कति शुल्कसम्म तिर्दा मन्टेश्वरीको पढाइ तपाईँको विद्यालयमा पढ्न पाउँछ बच्चाले?
हाम्रो कस्तो छ भन्दाखेरि विद्यार्थीहरूले जो धनगढीको गाडी भाडा हुन्छ नि, धनगढी आउँदाखेरि जो गाडी भाडा, त्यो गाडी भाडामा मात्र पनि हामी बच्चाहरूलाई चाहिँ एक महिनाको मन्थली फीमा त्यसैमा म्यानेज गर्न सक्छौँ कि। त्यही भएर हामीले चाहिँ सहुलियत छ एकदम। अब अभिभावकहरूलाई चाहिँ सेवा सुविधा अनुसार उहाँहरूले के के सेवा सुविधा चाहने त्यो अनुसारले उहाँहरूको चाहिँ फी निर्धारण गरेको छौँ। हाम्रो एडमिसनको लागि चाहिँ 5000 पर्छ र अन्य कुराहरू चाहिँ उनीहरूले अभिभावकहरूको चाहना अनुसार के कति सेवा सुविधा लिने त्यो अनुसारले चाहिँ त्यसको फी पर्न जान्छ।
आफैले स्कुलमा पुर्याइदिने अथवा यातायातको सेवा पनि लिने अथवा खानाको सेवा सुविधा लिने त्यो अनुसारको शुल्क पर्छ। तपाईँ खाना खाजाको सेवा पनि हो दुई टाइम?
हजुर, हाम्रो खाना खाजा अनि यातायात अनि अब स्टेसनरीहरू अभिभावकले स्कुलमै किनिदिनु भन्यो भने त्यो पनि हुन्छ। र अनि हामीसँग डे केयरको पनि अब 81 सालबाट चाहिँ हामीले डे केयरको पनि सुविधा ल्याउँदैछौँ। धेरै अभिभावकहरू अहिले समय व्यस्तताका कारण आफ्नो बच्चालाई समय दिन नसक्ने हुनाले उहाँहरूको इच्छा बमोजिम चाहिँ हामीले डे केयर पनि राख्ने निर्णय गरेका छौँ।
लागत कति लगाउनु भएको थियो?
हाम्रो चाहिँ सबै संरचनाहरू लगाउँदाखेरि गाडी सबै गर्दाखेरि चाहिँ सुरुमा चाहिँ 50 लाख लागिसकेको छ। अब चाहिँ अलि चाहिँ अब चाहिँ कम लाग्छ कि जस्तो छ।
तपाईँको एक्लै लगानी हो अथवा बढी हुनुहुन्छ पार्टनर?
अहिलेसम्म चाहिँ एक्लै हो। पार्टनरमा काम गर्दाखेरि अलिकति गाह्रो हुँदो रहेछ कि आफ्नो योजना अनुसार अलिक पार्टनरलाई पनि सहमति गराउन अलिकति गाह्रो पर्दो रहेछ। अब जग्गा जमिन पनि आफ्नै थियो, त्यही भएर अब संरचनामा यताउता लगानी चाहिँ अब आफैले लगाउने गरेर एक्लैले गरिरहेको छु अहिले।
अहिले विभिन्न औद्योगिक क्षेत्र अन्य व्यावसायिक अरू क्षेत्रमा लगानी पनि बढ्दो छ, तपाईँले स्कुलमै लगानी गर्ने इच्छा कसरी जाग्यो?
स्कुलमा चाहिँ मैले केही वर्ष स्कुलमै पढाउँदाखेरि मैले करिब 5 वर्ष जति बोर्डिङ स्कुलमै पढाएँ। पढाउँदाखेरि चाहिँ मलाई चाहिँ त्यहाँ चाहिँ विभिन्न अभिभावकहरूको गुनासोहरू सुनिने गर्दाखेरि चाहिँ यस्तो भइदिएको भए हुन्थ्यो भन्ने हुन्छ नि त एक किसिमको। त्यो माहौलबाट चाहिँ उनीहरूले चाहेको चाहिँ म चाहिँ पुरा गर्न सक्छु जस्तो मलाई लागेको हुनाले मैले चाहिँ अभिभावकको चाहनाहरू पुरा गर्नको निमित्त चाहिँ मैले चाहिँ खोलेको हो।
तपाईँ एउटा जेसिस जस्तो एउटा सामाजिक र आफ्नो व्यक्तित्व विकास गर्नका लागि गर्ने संस्थामा तपाईँ आबद्ध हुनुहुन्छ, अन्य सामाजिक क्लबहरूमा पनि आबद्ध हुनुहुन्छ, यससँगै आफ्नै क्षेत्रमा एउटा मन्टेश्वरी स्कुल सञ्चालन गर्नुभएको छ निजी। तपाईँ आफ्नो व्यवसाय उद्यमशीलतासँगै आफ्नो सामाजिक कार्यहरूलाई कसरी अगाडि बढाउनुहुन्छ? समाजमा कति तपाईँ लगानी दिनुहुन्छ, त्यसपछि आफ्नो उद्यमशीलतालाई कसरी सफल बनाउनुहुन्छ?
अहिले चाहिँ यो वर्ष चाहिँ म एकदमै व्यस्त भएँ व्यवसायमा, त्यति समुदायमा टाइम दिन पनि पाएन। तर बिदाको समय अथवा खाली समयमा चाहिँ समुदायमा जाने, विभिन्न अब क्लबहरूबाट अथवा कुनै सङ्घ संस्थाहरूबाट हामी विभिन्न किसिमका कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ। उनीहरूलाई लागु औषध दुर्व्यसनी, मानसिक स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू लगायतका यस्ता विभिन्न कार्यक्रमहरू चाहिँ गर्दै आइरहेको छु बिदाको समयमा सदुपयोग गरेर।
अहिले विद्यालयहरूबाट, निजी स्कुलहरूबाट उत्पादन हुने बच्चा अङ्ग्रेजी मोहको मात्रै उत्पादन हुने र विदेशिने समस्या बढिरहेको छ। अहिले संस्कारका कुराहरू पनि उठिरहेका छन्। आफ्नो संस्कारसहितको शिक्षा भनेर धेरै निजी स्कुलहरूले पनि त्यो सञ्चालन गरिरहेका छन् योजनाहरू। तपाईँले ती विद्यार्थीहरूलाई सानै भए पनि केही फरक संस्कार दिन खोज्नु भएको छ अथवा त्यहाँबाट बाहिर पठाउँदाखेरि केही फरक विद्यार्थी पठाउन खोज्नु भएको छ अथवा अरू जस्तै हो?
हाम्रो चाहिँ संस्कारयुक्त शिक्षा नै हो हाम्रो, किनभने हामीले अङ्ग्रेजीलाई मात्र प्रायोरिटी दिएका छैनौँ। अङ्ग्रेजी अब बहुराष्ट्रिय भाषा भएको हुनाले अब यसलाई चाहिँ हामीले अब सबै ठाउँ काम लाग्ने अङ्ग्रेजी त पढाउनु नै पर्यो। अङ्ग्रेजी सँगसँगै हामीले संस्कृत पनि पढाउने गरेका छौँ र बिहान संस्कृतहरू, स्वस्ति वाचन लगायतका विभिन्न किसिमका क्रियाकलापहरू गर्दै आइरहेका छौँ।
तपाईँ शिक्षा क्षेत्रमा पनि लागिराख्नु भएको छ, अब जेसिसको कार्यकारी उपाध्यक्ष हुनुहुन्छ, यसपछि नेतृत्वका लागि पनि तयारी होला, के छ तयारी?
अब सम्भवतः 25 को लागि तयारी हो भनौँ। अब जेसिसको त हजुरहरूलाई थाहै नै छ होला, one man one year one post हुन्छ। त्यही भएर चाहिँ अब 25 को लागि चाहिँ तयारी नै हो भन्नुपर्छ।
धनगढी जेसिसमा 3-4 जना नै चुनावमा जानुहुन्छ, लेडी जेसिसमा त दुइटै अध्यक्ष हुनुहुन्छ, त्यसमा पनि अब नेतृत्वका लागि हानथाप हुन्छ। फुलबारी जेसिसमा के छ?
अब फुलबारी जेसिसमा चाहिँ नेतृत्वका लागि भन्दा पनि सिक्नका लागि चाहिँ हानथाप हुन्छ, तर नेतृत्वका लागि त्यस्तो छैन। किनभने अवसर मैले चाहिँ पाउन चाहिँ पहिला पाएको हो, तर आफ्नैले अब अध्यक्ष बन्नु मात्रै जेसिसले गर्ने काम चाहिँ अध्यक्ष बन्ने र चेन लगाउने मात्र नभएर उनीहरूलाई चाहिँ उनीहरूको नेतृत्व विकास क्षमताहरू गराउने लगायतको विभिन्न किसिमका कार्यक्रम हुनाले मैले चाहिँ सिक्ने प्लेटफर्ममा एउटा खुला विश्वविद्यालय पनि भन्दा हुन्छ जेसिसलाई चाहिँ। जेसिसबाट चाहिँ पहिला आफू सिकेर अनि चाहिँ अध्यक्ष भएर अरूलाई सिकाउँ भन्ने किसिमले चाहिँ मैले चाहिँ आफै होल्ड बसेको हो। अब 25 को लागि चाहिँ तयारी भनौँ।
25मा तपाईँकै पक्षमा अब सर्वसम्मत अध्यक्ष बन्ने खालको वातावरण कस्तो बनाउनु भएको छ?
अहिलेसम्मको माहौलमा चाहिँ सर्वसम्मत नै छ। अब हेरौँ त्यतिखेर साथीहरूको के हुन्छ।
आगामी दिनमा ती सामाजिक काम र आफ्नो उद्यमशीलतालाई सँगसँगै कसरी अगाडि बढाउनुहुन्छ?
अब जेसिस भनेको जेसिसमा लागेको मान्छेहरू हुन्छ नि, फाल्तु मान्छे कहिले जेसिसमा लाग्दैन। एउटा जो मान्छे व्यावसायिक रूपमा व्यस्त छ, जो आफ्नो काममा व्यस्त छ, ती मान्छेहरू नै जेसिसमा हुने हो। जेसिसको प्रोडक्ट भनेको तपाईँले पनि विचार गर्नुहोला, नेपालमा लगभग 99% चाहिँ कहिले पनि आलोचना हुँदैन जेसिसको प्रोडक्ट, जेसिसले गर्ने नेतृत्व एकदमै। अब हाम्रो नेपाल जेसिसको संस्थापक अध्यक्ष हुनुहुन्छ डाक्टर भेषबहादुर थापा, उहाँलाई चाहिँ तीनवटै राज्य व्यवस्था, पञ्चायतमा पनि उहाँ रुचाएको व्यक्ति, प्रजातन्त्रमा पनि रुचाएको व्यक्ति, गणतन्त्रमा पनि रुचाएको व्यक्ति हुनुहुन्छ। हो यस्तो लिडर चाहिँ हुनुपर्छ जस्तो लाग्छ। र अनि व्यावसायिक रूपमा चाहिँ मैले चाहिँ अब बिदाको समय अथवा खाली समयमा चाहिँ अब विभिन्न किसिमका सामाजिक कार्यहरू, एउटा समाजमा व्यवसाय गरिसकेपछि सामाजिक उत्तरदायित्व पनि हुन्छ व्यवसायीको भनेर त्यो चाहिँ सँगसँगै लगेर जाने सोच छ।
हस्, शुभकामना छ, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो फुलबारी जेसिसका कार्यकारी उपाध्यक्ष तथा धनगढी महानगरपालिका 14 फुलबारी स्थित बालमन्दिर मन्टेश्वरीका संस्थापक प्रिन्सिपल कामदेव ओझा हुनुहुन्थ्यो। उहाँसँग फुलबारी जेसिसले गरिरहेका गतिविधि र उहाँ आबद्ध भएका संस्थाहरूबाट सामाजिक कार्यमा लागिरहेका गरिरहेका कामसँगै उहाँको स्कुल बालमन्दिर मन्टेश्वरी स्थापना र मन्टेश्वरी स्कुलले दिने शिक्षा लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई एसटिभी टकको समय सकिएको छ। प्रविधिमा सहयोग गर्ने टिमसहित दिनेश विष्ट बिदा हुन्छु। नमस्कार।